This is Bandipur. We are going to back
तपाईँ आउनुभएको पछाडि फेरि एउटा Selfie खिचाउनु।
to our city. यहाँ कुहिरोले लुकामारी खेलिरहेको छ, हामीले देखिरहेका छौँ।
ब्लर हुन्छ यो घुमाएपछि, यता गऱ्यो भने घुमाउँदै हेर्ने।
दिदी, कस्तो लाग्यो बन्दीपुर?
एकदमै रमाइलो, नसोचेको कुराहरू देखियो। विशेष गरी के थाहा छ, त्यो सनराइज, त्यो चाहिँ मलाई एकदम धेरै मन पर्यो।
Thank you. आउनु,
आउनु पर्यो भिडियो बनाएको मान्छे।
हामी अब यो बाटो हुँदै हिँड्छौँ।
टुरिस्टहरू पनि आउँदैछन्, खिच्नु न पछाडि बसेर, फर्किनु न पछाडि, यहीँबाट खिच्नु न यसरी
ल ल हिँड्नु।
बाटो छोडिदिनु।
यहाँ धेरै स्वदेशी तथा विदेशी पर्यटकहरू आउनुहुन्छ सनराइज हेर्नको लागि बन्दीपुरको। यहाँ एकजना स्वदेशी पर्यटक हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै।
तपाईँ किन आउनु भएको यता?
यहाँ विशेष गरी सनराइज हेर्न। वाउ, एकछिन उता हेर्नु त,
वो
दिदी माथि हेर्नु न आकाशमा।
यहाँ अहिले सूर्य चाँदनी जस्तै टल्किरहेको छ। हामीले देखेका छौँ बन्दीपुर बजार पुरै कुहिरोले ढाकिएको छ, तर हामीले सूर्य एकदमै
मजाले राम्रोसँग देखेको।
चाँदी जस्तो देखिरहेका छौँ। हामी हेर्दैछौँ, हामी जाँदैछौँ।
अनि नि यो जुन सूर्य छ नि, स्टार्टिङ जब त्यो सुरु हुन्छ तब त्यतिखेर चाहिँ एकदम सुन जस्तो देखिन्छ, झल्ल लाएर एकदमै राम्रो।
हजुर,
फेरि केही समय पछाडि यति
वाउ, सबैले घुम्नै पर्ने ठाउँ बन्दीपुर र हेर्नै पर्ने सनराइज।
फेरि त्यसको 20-25 मिनटमा फेरि चाँदीको डल्लो जस्तो एकदमै जगमगाउँदो तरिकाले निस्किँदो रहेछ। एकदमै राम्रो छ, तपाईँहरू सबैजना आएर हेर्नै पर्छ, नभए एकदम धेरै मिस गर्ने हुनेछ तपाईँहरूले।
बन्दीपुर या हिँड्नको लागि चाहिँ फुटपाथ बनाइएको छ यसै गरी। यहाँ घोडेटो बाटो भन्छन् यसलाई, गोरेटो भन्छन् नि, घोडेटो बाटो। यो बाटोबाट हामी सर्लक्क हिँडेर बजारसम्म पुग्छौँ। नजिकै छ, धेरै टाढा छैन। बिहान रातभर टन्न पार्टी खाएर बिहान हिँडेर आउनेहरूको लागि यो राम्रो मानिन्छ। मर्निङ वाक पनि हुन्छ।